शौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 18 जनाको मृत्यु र 1 जना घाइते भएको जनाएको छ। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले जारी गरेको विज्ञप्तिमा आगलागी नियन्त्रणमा लिई 18 शव सङ्कलन गरिएको उल्लेख छ। 9N MECRJ 7 विमान आज बिहान काठमाडौँबाट पोखरा जाने क्रममा विमानस्थल परिसरभित्रै दुर्घटना भएको हो। विमानमा चालक दलका सदस्यसहित 19 जना थिए। विमानमा क्याप्टेन मनिष शाक्य थिए। शाक्यलाई घटनास्थलबाट उद्धार गरेर सिनामङ्गल स्थित केएमसी अस्पताल लगिएको छ।